ल आज चाहिँ हामी यहाँनिर हाम्रो छोरीको स्कुलमा टिचर्स डेको प्रोग्रामको लागि जाँदैछौँ। हाम्रो छोरी एन्जेलिनालाई लिएर। छोरी चाहिँ यता पछाडि, छोरीले हाई भन्दै हुनुहुन्छ। टिचरहरूको निम्ति सानो सानो गिफ्टहरू पनि हामीले लिएर हिँडेका छौँ।
म हेलो गाइस भन्छु।
ल भन्नु।
Okay, hi. आज चाहिँ टिचर्स डे हो। आज चाहिँ टिचर्स डे। ए Teachers Day. Milo just stop my bottle, my juice everywhere. There's plastic. Oh, I forget. Wait, message. Look at the message. Eh, my friend पनि गिफ्ट दिएको। ए, hi Sunny. Okay, hi. Bye second. Bye guys.
यो चाहिँ दुईजना टिचरको लागि गिफ्ट।
Hi.
अब चाहिँ हामी स्कुलतर्फ लाग्दैछौँ।
Okay, what two?
छोरीलाई चाहिँ म ड्रप गर्दैछु स्कुलमा।
Oh, hi. Hi.
त्यसपछि आफ्टर 2 आवर्स
होइन।
Tata.
म फेरि लिन आउँछु छोरीलाई। हाम्रो छोरी चाहिँ खुसी हुँदै हिँडिरहनुहुन्छ आज टिचर्स डे भनेपछि है। ल हामी चाहिँ यो पेरिस हल टिचरको प्रोग्राम
होइन।
भित्र चाहिँ पुरा लेआउट बनाएको छ। स्टार्टिङ हुन लागिरहेको छ। यहाँ चाहिँ सबै गिफ्ट ल्याएको कुराहरू खानेकुराहरू चाहिँ सबै कन्ट्रिब्युट गरेको कुराहरू So गरिरहेको छ।
पस्ने है। Good morning ma'am.
टेबलमा पुरा राखेको छ। भित्र भित्र जारी छ।
Sorry.
ल अब चाहिँ फाइनली प्रोग्राम पनि सकिसकेको छ। म चाहिँ छोरीलाई फेरि पिकअप गर्न आइरहेको छु। हाम्रो छोरी अब निस्किँदै हुनुहुन्छ। टिचरले चाहिँ उता प्यारेन्ट्सहरूको लागि चाहिँ यता हेर्दै नानीहरूलाई बोलाउँदैछ, को को आउँदैछ भनेर। हाम्रो मिसन म्याम अनि त्यसपछि म्याम पनि यता आइसकेको छ। हाम्रो एन्जेलिना छोरी फाइनली आइसक्नुभयो। हाम्रो छोरी चाहिँ बोतल फुटाउनु भएछ अनि त्यसपछि एकदमै नर्भस भएर आउनुभएको छ बोतल फुट्यो भनेर।
Happy birthday नि ल यहाँ पस्ने छोरी,
लाग्दैछ।
पस्ने।
No,
आज हाम्रो छोरीको बोतल पनि फुटेछ।
अब चाहिँ हामी फाइनली घरतर्फ लाग्दैछौँ हाम्रो छोरीलाई लिएर। त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई यहाँ केही फोटो सेसन देखाउँदैछु म। उहाँ चाहिँ किन्डर गार्डनको हेड चिफ। त्यसपछि उहाँ अब आउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो KG3 छोरीको क्लासको चाहिँ टिचर। त्यसपछि फेरि उहाँ हेड टिचर, हेड चिफकै फोटो आएको छ। मैले इन्डिभिजुअल गरेर राखिदिएको छु। हाम्रो छोरीको टिचर, टिचर डोरेस, अनि त्यसपछि अनि टिचर दियाना, उहाँ चाहिँ हेड किन्डर गार्डन चिफ हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि उहाँलाई चाहिँ तपाईँहरूले चिनिहाल्नुभयो।